नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकबिन, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ डाक्टर निर्मला पोखरेल। उहाँ संस्कृतिविद हुनुहुन्छ र उहाँसँग आज हामी फागु पूर्णिमा, यसको धार्मिक, सांस्कृतिक, पौराणिक महत्त्व यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब आजको दिनलाई कतै होली, कतै फागु पूर्णिमा, कतै वसन्त उत्सव, कसै चाहिँ कामोत्सव, विभिन्न त्यो शब्दावलीहरू प्रयोग गरेर चाहिँ आजको दिनलाई अर्थ्याउने, त्यही अनुसार चाहिँ मनाउने खालको पनि देखिराखेको छ। यो सबैको अर्थ चाहिँ एउटै हो कि यसको फरक फरक छ, कसरी बुझ्ने?
केन्द्रमा अर्थ एउटै छ। वास्तवमा यो ऋतुजन्य पर्व हो। यो वसन्त ऋतुलाई नै विशेष प्राथमिकता दिएर मनाउने पर्व हो। यो ऋतुको कारणले गर्दाखेरि ऋतुजन्य क्रियाकलापहरू यो पृथ्वीमा जे जति प्राणी छन् तिनले गर्छन् स्वतः रूपमा, प्राकृतिक रूपमा नै। त्यस्तै मानवले पनि यो ऋतुजन्य क्रियाकलाप गर्नको लागि र यो ऋतुमा, यो वसन्त ऋतु जुन हो, यो ऋतुमा चाहिँ मनमा स्फूर्ति आउने, आफै वातावरण त्यत्तिकै रमाइलो हुने र मानवको शरीरभित्र शक्ति आर्जित हुने र चाहिँ एउटा उमङ्ग जस्तो देखा पर्ने प्राकृतिक रूपमा नै यो वसन्त ऋतु त्यस्तो ऋतु भएको कारणले गर्दाखेरि यही काम वासनासँग पनि जोडिएको छ। यो ऋतुमा चाहिँ काम भाव पनि अलिक व्यवस्थित रूपमा प्रकट भएर आउने, अन्य ऋतुको तुलनामा यसमा चाहिँ काम भाव पनि प्राकृतिक रूपमा नै उत्साहित भएर निस्किने, उजागर हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई विभिन्न नाम दिने क्रममा अघि यहाँले भने जस्तै कामोत्सव, वसन्तोत्सव भन्नुको कारण चाहिँ यो ऋतुजन्य र काम भावना बढी जागृत हुने मौसम ऋतु भएको कारणले गर्दाखेरि त्यो नाम रहन गएको हो।
अन्य ऋतुको तुलनामा यो ऋतु। फेरि कतै न कतै यो सामाजिक बहस वा कतै न कतै त्यो कुरालाई बहसकै विषयमा पनि कामोत्सवको लगायतको त्यो निरुत्साहित जस्तो पनि कतै कतै देखिन्छ। यो मनाउन चाहिँ कसरी मनाइन्छ?
यो मनाउन चाहिँ हामीले यो कस्तो किसिमले हाम्रा ऋषिमुनिहरूले यसलाई मनाउने व्यवस्था मिलाएका छन् भनेदेखि यो अपराजिता पुष्प भन्ने हुन्छ फुल, अनि त्यसपछि आएर अर्को चाहिँ करवीरको फुल हुन्छ। त्यो करवीरको फुलमा श्रीखण्डको चाहिँ लेपन लगाएर अनि त्यसपछि अपराजिता पुष्पमा चाहिँ रक्तचन्दन लेप लगाइदिएर त्यो दुईटालाई प्रकृति र पुरुषको प्रतीक मानेर त्यो दुईटालाई चाहिँ समागम गराइन्छ। यो चाहिँ साङ्केतिक रूपमा भनेको मतलब यो ऋतु चाहिँ प्रकृति र पुरुषको मिलन हुने अत्यन्तै सुन्दर ऋतु हो, राम्रो सही अवसर हो भन्ने कुरालाई चाहिँ त्यहाँ, र यो अपरिहार्य पनि छ। यो चाहिँ सृष्टिलाई निरन्तरता दिनको लागि यो पनि एउटा चाहिँ जीवले, मानव लगायत सम्पूर्ण जीवले आफ्नो आफ्नो ठिक समयमा यो चिजलाई अवलम्बन गर्नुपर्छ, लिनुपर्छ। किनकि त्यसलाई निरन्तरता दिनको लागि, त्यो चिजलाई मासेर जान नदिनको लागि, जस्तो मानव जातिलाई मासेर जान नदिनको लागि, अरू जीवजन्तुलाई पनि मासेर जान नदिनको लागि प्रकृतिले नै प्रत्येक जीवजन्तुलाई अलग अलग समयमा चाहिँ यस्तो चाहिँ काम वासनाको चाहिँ ज्यादा हाबी गराएको छ प्रकृतिले नै, त्यो कसैको छैन त्यो हात।
जस्तो यहाँले जुन पुरुष र प्रकृति भनेर भन्नुभयो, यो चाहिँ जस्तो कतै न कतै यो चेतना र प्रकृति त्यसरी पनि त्यो साङ्ख्य दर्शनको कुराको त्यस्तो खालको कुराहरू पनि बेला बेलामा आइराखेको हुन्छ। यहाँले त्यो अर्थ चाहिँ हामीले कसरी बुझ्ने, यो प्रकृति र पुरुषको चाहिँ त्यो सृष्टिको लागि अपरिहार्य तरिकाले पनि त्यसलाई व्याख्या गरिन्छ, यहाँले चाहिँ कसरी व्याख्या?
प्रकृति हो हो, यो त्यही नै हो। यस सन्दर्भमा चाहिँ यसको आवश्यकता छ। जस्तो धर्म, अर्थ, काम र मोक्ष एउटा मानवको अपरिहार्य मानिन्छ नि हाम्रो हिन्दू सनातनीमा। धन कमाउनुपर्छ, काम वासना ठिक समयमा त्यसलाई प्रयोजनमा ल्याउनुपर्छ र चाहिँ मोक्ष प्राप्तिको लागि यी बाटाहरू हुन्, धर्म, अर्थ, काम, मोक्ष, यो चारवटै चिज प्राप्त गर्नको लागि मानव जीवनलाई प्रयोग गर्नुपर्छ भनेको छ नि। हो, त्यही भित्रको काम पनि एउटा हो नि त, कर्तव्यभित्र पर्छ। ठिक समयमा अनुशासित ढङ्गले काम वासनालाई पनि चाहिँ अँगालेन भने तर त्यसमा अनुशासन हुनुपर्छ, त्यसको ठिक समय हुन्छ, ठिक पात्र हुनुपर्छ, सारा कुरा मिलिसकेपछि यो चिज पनि आवश्यक छ। किनभने नत्र त यो संसार त नष्ट भएर गइहाल्छ नि, त्यो चिजै केही पनि रहँदैन नि। काम वासना भएन र कामकलामा चाहिँ कोही पनि लागेन भनेदेखि त सृष्टि त ठप्प हुन्छ नि त, रहँदैन त त्यो वस्तु त। र त्यस कारणले चाहिँ हाम्रा ऋषिमुनिहरूले, हाम्रा पूर्वजहरूले यो चिजको पनि आवश्यकता छ। यो आवश्यकतालाई प्रयोग गर्ने यो वसन्त ऋतु ठिक समय हो। किनभने प्राकृतिक रूपमा नै यो त्यस्तो किसिमको चाहिँ चिजबिजहरूले चाहिँ मानवलाई ऊर्जा भर्छ, उत्साह भर्छ, उमङ्ग भर्छ भन्ने कुरालाई चाहिँ जनाउनको लागि यसरी चाहिँ कामोत्सव भनिएको हो। यो चाहिँ
यो वसन्त उत्सव पनि त्यसै त्यो पर्यायवाचीकै रूपमा
यसै वसन्त, किनभने वसन्त ऋतुमा हो नि त, ऋतुको कारणले हो, किनभने त्यो वसन्त पञ्चमीको दिनबाट यो सुरु भएको मानिन्छ कि वसन्त पञ्चमीबाट पूर्णिमासम्म आउँदा यहाँ 10 दिनको जुन छ नि यो समय, यो नै हो यो फागुको महत्त्व भनेको, यो पूर्णिमाको महत्त्व, यो कामोत्सव भनेको यो समय चाहिँ उपयुक्त समय हो प्राकृतिक रूपमा भनेर यो वसन्त उत्सव भन्नुको कारण पनि वसन्त पञ्चमीमा चाहिँ विभिन्न ठाउँ बुझेकाहरूले, जो धर्मलाई राम्ररी बुझेका छन्, मनोरञ्जनलाई मात्रै लिएका छैनन् नि जसले बुझेर, उनीहरूले चाहिँ कामदेव र रतिको पूजा गर्छन्।
त्यो ऋतुको
त्यो वसन्त पञ्चमीको दिन, पहिलो दिन कामदेव र रतिको पूजा गर्नुपर्छ यहाँ, अनि मात्रै यो पर्वको सुरुवात हुन्छ। यसरी हुन्छ। अनि अघिको त्यो फुलहरूलाई चाहिँ समागम गराइन्छ, त्यो अनुकल्प गरेर सोचेर ठानेर बुझेर भनेको त्यो चाहिँ मिलन गराएको हो त्यो। त्यसरी मिलन त्यो भारतमा ज्यादा प्रचलन छ कि यो चाहिँ करवीर फुल र अपराजिता फुलको चाहिँ मिलन गराउने के, त्यो चाहिँ समागम गराइदिने त्यो भयो। नेपालमा पनि अघि यहाँले भन्नुभयो नि कामोत्सव भनेर के हो भनेर, त्यसको कसरी मनाइन्छ भन्नुभयो नि, जस्तो चाहिँ भक्तपुरको भीमसेन मन्दिरमा भीमसेनलाई भैरवको प्रतीक अनि द्रौपदीलाई भैरवीको प्रतीक, र भैरवको प्रतीक भनेको चाहिँ कामकलाका देवता भैरव, भैरवी भनेको चाहिँ रति शिल्पकी देवी भैरवी भनेको चाहिँ, र यसलाई चाहिँ अगाडि देखाउँदा चाहिँ भीमसेन र द्रौपदीको रूपमा देखाएर त्यहाँ पनि समागम गराइन्छ। त्यो पनि कामकलाभित्रै पर्यो। त्यो पनि म अघि कामोत्सव भन्नुभयो नि जुन, त्यो कार्य भक्तपुरमा अहिले पनि गरिन्छ। त्यो चाहिँ यो समयमै गर्ने हो। र चाहिँ त्यो द्रौपदीको चाहिँ योनिको रूपमा, द्रौपदीको प्रतिनिधित्व योनिको रूपमा कपडाको बनाइन्छ त्यहाँ, र चाहिँ भीमसेनको लिङ्गको रूपमा चाहिँ काठको बनाइन्छ त्यहाँ, र त्यसको समागम गराइन्छ। यो किनभने यो अपरिहार्य छ, यो छ अहिले पनि छ, यस वर्ष पनि छ, भइरहेछ त्यो होइन।
यो अहिले पनि
त्यस कारणले चाहिँ यो चाहिँ यसरी समागम गराइने भैरव र भैरवीको रूपमा कामका देवता र रति शिल्पी देवीको प्रतिनिधित्व गरेर चाहिँ यो कार्य यहाँ पनि गराइन्छ। भारतमा त अघि मैले भने फुलमा त्यो गराइन्छ, अनि रति र कामदेवको पूजा नै गरिन्छ। त्यो कारणले चाहिँ यसलाई चाहिँ यसको महत्त्व दर्शाउनलाई यी चिजहरू गरेको हो र ठिक समयमा यो कार्यहरू गर्नुपर्छ, आवश्यक छ।
अर्कोतर्फ चाहिँ जस्तो मन्दिरहरूमा पनि त्यो विभिन्न टुँडाल, त्यसको र यसको केही सम्बन्ध छ कि छैन? यो वसन्त, यो आजको पर्व र त्यो चाहिँ फरक फरक हो।
यसको चाहिँ छैन, त्यो फरक हो। त्यो चाहिँ तन्त्रमा आधारित छ। त्यो भित्र जुन देखिँदाखेरि त्यस्तो देखिरहेछ टुँडालहरूमा, तपाईँले भन्न खोजेको तोरणहरूमा, टुँडालहरूमा जुन चाहिँ कामकलाले युक्त मूर्तिहरू देखिन्छन्, त्यसका चाहिँ अरू नै कारणहरू छन्। त्यसभित्र चाहिँ प्रत्येक मूर्तिभित्रको अर्थ हुन्छ। बाहिर हेर्दा त्यस्तो देखिन्छ तर भित्र त्यसको चाहिँ तन्त्र हुन्छ। त्यो भित्र त्यो बुझ्नेले मात्रै बुझ्न सक्छ, त्यो जनसाधारणले बुझ्ने कुरा होइन। जनसाधारणले चाहिँ केसम्म बुझ्नुपर्छ भनेदेखि त्यहाँ बाहिर तोरणमा टुँडालमा जुन ती कामकलाका दृश्यहरू देखिन्छन्, हामी यो ती सबै भावनालाई विसर्जित गरेर नियन्त्रणमा राखेर हामी मन्दिरभित्र प्रवेश गऱ्यौँ भने मात्रै त्यो क्षमता हामीले चाहिँ प्राप्त गऱ्यौँ भने चाहिँ हामी सच्चा भक्त हौँ, जसले चाहिँ इन्द्रियलाई दमन गर्न सक्छ, जसले चाहिँ इन्द्रियलाई वशमा राखेर ठिक समयमा मात्रै त्यसको प्रयोग गर्छ भन्ने आशय हो त्यो।
अब अर्को चाहिँ आजकै दिन रङहरूको महत्त्व पनि निकै देखिन्छ।
हो
रङ नै एक आपसमा दलेर त्यो सद्भावको मेलमिलापको त्यसरी पनि गरे।
हो हो हो
रङ चाहिँ आजको दिनमा रङ एकअर्कालाई दल्ने, यो चाहिँ कसरी सुरु भयो, यसको महत्त्व, रङ आफ्नै महत्त्व के छ यो बताइदिनु।
हो, एकदमै महत्त्व छ नि यसको। यो रसरङ्ग नै रासलीला नै भनिन्छ कि यो पर्वलाई रासलीलाको पर्व पनि भनिन्छ। त्यो के भनेदेखि लालित्यपूर्ण भाव भन्छ कि यसलाई। कामकलामा मान्छे प्रवेश गरेको छैन तर एउटा लालित्यपूर्ण भाव जगाउने वस्तु हो रङ, फुल, पानी भनेको तिनवटा चिज हो यो। रङ्ग मात्रै होइन, पछि रङ्ग सजिलो भएकोले रङ्ग मात्रै जस्तो लाग्यो, हो यो भयो, तर यो मात्रै होइन, तिन कुराबाट चाहिँ यसको सुरुवात भएको हो, रङ, पानी र फुल।
त्यो अलि बढी प्रचलन हो। रङ, पानी, फुल।
फुल यसले चाहिँ यो रासलीलाभित्र पर्छ। यो तिनै चिजको प्रयोग गरेर प्रकृति र पुरुष, यो चाहिँ स्त्री र पुरुषकै त्यसमा चाहिँ संलग्नता हुनुपर्छ यो पर्वमा। अनि र दुवैको संलग्नतामा चाहिँ एक अर्कामा चाहिँ उत्साह उमङ्ग भर्नलाई हो यो, र खुसियाली बाँडेको हो यो, र चाहिँ जीवनमा नैराश्यको पूर्ण भावले स्थानै नपाओस् भन्न खोजेको हो कि यो कुरा चाहिँ। अब यसलाई चाहिँ यो किन अत्यन्त प्राचीन पर्व भयो, यो सत्य, त्रेता, द्वापर र अहिलेसम्म पनि निरन्तरता पाएको पर्व हो। त्यो बिचमा विभिन्न किंवदन्तीहरू जोडिँदै आए र विभिन्न किसिमका अरू घटनाहरू जोडिँदै आए, ती कुरा अलग छन्। तर यसको गुह्य कुरो के हो भने मानव चेतनशील भएदेखि नै यो तिनै चिज प्रयोग गर्न थाल्यो के उनले। जब मान्छेमा चाहिँ मान्छे हुँ भनेर नर बानरबाट मानव मात्रै जब भइसक्यो नि, तब नै उसले यो तिनवटा चिज स्त्री र पुरुषमा हानाहान गरेर छेपाछेप गरेर एउटा उमङ्ग भर्ने, उत्साह भर्ने, रमाइलो भर्ने चाहिँ कार्य गरेको हो उसले। अनि त्यसपछि अरू कथाहरू जोडिएका नि, किन प्रकृतिले दिएका फुलहरू हानाहान गरेको हो के सुरुमा रमाइलो गरेको। अनि प्रकृतिका जलस्रोतहरूमा गएर पोखरी, तलाउ, यस्ता कुण्डहरूमा गएर पानी छेपाछेप गरेको हो स्त्री र पुरुषले। अनि त्यसपछि आएर चाहिँ रङ्ग त्यो प्रकृतिले दिएकै ती प्रकृतिका रुख बिरुवाका हाँगा, पात, जरा, फल, फुलबाट रङ्ग निकालेर त्यसको चूर्ण बनाएर अनि एक अर्कामा चाहिँ लेपन गरिदिने, एक अर्कामा छर्किने गरेर चाहिँ त्यो रङ्गको सुरुवात भएको हो। अब अहिले ती सबै कुराहरूलाई चाहिँ अलिक गौण पारेर रङ्गमा मात्रै चाहिँ रङ्गको पर्व पनि भनिन्छ नि।
यो रङ्गमा एउटा मात्रै हो कि जस्तो सप्तरङ्गीकै सप्तरङ्गको नि पुरा
होइन होइन, विभिन्न रङ्ग हो यसमा, एउटा मात्रै रङ्ग होइन।
फुलहरूमा पनि?
फुलहरू प्रकृतिले दिएका 12वटा रङ्गहरू जुन छन् नि, जुन सबै रङ्ग जस्तो चाहिँ भाइटिकामा 7वटा रङ्ग नै हो, 5 र 7, तर यो पर्वमा चाहिँ सबै रङ्गहरू प्रकृतिले दिएका गाढा रङ्गहरू जुन छन् नि, अझ खास भन्ने हो भने रातो, पहेँलो, हरियो, अझ भन्ने हो भने चाहिँ खास गरिकन यहाँ रातो बढी हो कि, अनि त्यसपछि पहेँलो हो, अनि हरियो, अनि त्यसपछि निलो, अरू गाढा गुलाबी, अरू सबै किसिमका अरू रङ्गहरू यसमा पर्छन्। सबै रङ्गहरू नै हो यसमा चाहिँ।
यहाँ आफैले चाहिँ जस्तो यहाँले यसको विषयमा अध्ययन गर्दै गर्दाखेरि र त्यति बेला यहाँले जुन यसको अर्थ बताइराख्नु भएको छ र पत्ता लगाउनु भयो र आजको दिनमा आम मानिसले बुझिराखेको अर्थमा के फरक पाउनुहुन्छ कि के छ?
फरक छ।
हामी त्यो डाइभर्ट हुँदै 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 गयौँ कि कस्तो देख्नु?
हो हो हो, एकदमै एकदमै डाइभर्ट हुँदै हुँदै मनोरञ्जनको पक्षतिर मान्छे बढी लाग्दै जाने बित्तिकै त कुराहरू त परिवर्तन हुँदै जान्छ नि त। भए पनि एउटा धार त पक्रिरहेछ, छुटेको छैन, यो सत्ययुगदेखि आजसम्म छुटेको छैन। अब यसलाई 4-5वटा ढङ्गबाट यसको उत्पत्ति भएको हो कि उत्पत्ति कसरी भयो भन्ने कुरामा जानुपर्छ मान्नुभन्दा अगाडि हामीले। अब मैले भने नि, मानिस चाहिँ एउटा चाहिँ सौन्दर्य प्रेमी प्राणी हो, लालित्यपूर्ण भाव उसमा हुन्छ र यो मौसममा ज्यादा जागृत हुने हो प्रकृतिले दिएको, यसमा टेकेर यो यसको सुरुवात भएको हो कि सुरुमा चाहिँ। तर यो बिचमा अब होलिका दहनको कुरा आयो होइन, त्यसपछि आएर चाहिँ कृष्ण र गोपिनीले वृन्दावनमा जुन किसिमको चाहिँ रमाइलो गरे, त्यो चाहिँ गोपिनीहरू नग्न भएर चाहिँ जब तलाउमा प्रवेश गरे, गरिसकेपछि चाहिँ यस्तो चाहिँ नग्नता भन्ने कुरा कतै पनि चाहिँ औचित्य हुँदैन भनेर चाहिँ कृष्णले सम्झाउने, यिनीहरूले बुझुन् भनेर चाहिँ जुन उनीहरूको वस्त्रलाई चाहिँ मयलको रुखमा चाहिँ लगेर टाँगिदिए, कदमको रुख हो त्यो, त्यसमा लगेर टाँगिदिएर उनीहरूले देखुन् यस्तो एउटा निश्चित दायराभित्र बसेर मनोरञ्जन गर्नुपर्छ भन्न खोजेको हो त्यसले होइन।
दहनको कुरा।
अब सत्ययुगमा अनि त्रेतायुगमा पनि यसको चाहिँ रावणसँग चाहिँ रामले विजय हासिल गरिसकेपछि चाहिँ एउटा सिन्दुर दल्ने प्रक्रिया अहिले पनि छ नि। रङ्गहरू चाहिँ एउटा खुसियालीमा रङ्ग चाहिँ एकअर्कालाई चाहिँ रङ्ग दलेर चाहिँ उत्सव मनाउने प्रक्रिया त छँदैछ नि, खुसियालीमा त्यो मनाउने पनि सँगै आएको छ, यो सँगै जोडिएरै आएको हो यो पनि। अनि त्यसपछि आएर यो पछिल्लो समयमा अहिलेसम्म आएर पनि चाहिँ यो मानिँदै आएको छ, तर रङ्गलाई बढी प्राथमिकता दिएर मानिँदै आएको छ। यसको निरन्तरता त एकदम मानव हुँ भनेदेखिको चाहिँ सुरु भएर चाहिँ सत्य, त्रेता, द्वापर र कलीसम्म चलिरहेछ नि त। यति लामो चल्ने क्रममा विभिन्न कुराहरू थपिनु स्वाभाविक हो, छोडिनु पनि स्वाभाविक हो। तर यसको मर्म कहाँ छ भन्दाखेरि ऋतुजन्य पर्व नै हो यो। यो वसन्त ऋतुलाई नै यसले चाहिँ मानेर वसन्त ऋतुको मान्छेमा उमङ्ग र उत्साह भर्नको लागि नै मनाएको पर्व हो यो। र खुसियाली मनाउनु पनि त एउटा उमङ्ग हो नि त। जस्तो विजय हासिल गरेर होलिकामाथिको विजय हासिल, रावणमाथिको विजय हासिल होइन, त्यति मात्रै होइन कि एउटा लुकेको घटना चाहिँ यहाँ म भन्छु यहाँलाई चाहिँ, जस्तो चाहिँ सत्ययुगमा चाहिँ यो कति बेला पनि यसको चाहिँ प्रयोग गरेको छ भनेदेखि भगवान् विष्णुले जब चाहिँ शिवजी पृथ्वीमा नै म बस्छु भनेर आउन लाग्नुभयो, त्यो बेलामा चाहिँ त्यो खुसियालीमा पृथ्वीवासीहरूको उद्धारको लागि पृथ्वीमा जब स्वार्थ नामको दानवको हाबी भयो, यहाँ दानवी प्रवृत्ति भन्छ त्यसलाई, त्यो सत्ययुगको कुरा हो। त्यो दानवी प्रवृत्तिको असाध्यै हाबी भइसकेपछि त्यो दानवी प्रवृत्तिलाई दमन गर्नको लागि भगवान् शिवजीले पृथ्वीमा अवतरण गरेको दिन पनि मानिन्छ यो आजको दिनलाई। त्यो अवतरण गर्नु अगाडि चाहिँ अनि पार्वती गणहरू स्वयं विष्णु ब्रह्मा मिलेर शिवजीलाई चाहिँ रङ्ग लगाइदिएको, फुलले उहाँलाई फुलले हानेको, अनि पानीले छेपेको, र यो दिनको सम्झनामा पनि यो होली पर्व मनाइएको है भनिन्छ। यो त लुप्त छ, यो घटनाको त कुरा आउँदैन। शिवले पृथ्वीमा स्वार्थलाई दमन गर्नको लागि पृथ्वीमा बस्न आएको दिन पनि मानिन्छ होलीलाई चाहिँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि आज यो फागु पूर्णिमा यसको चाहिँ यो कामोत्सवको रूपमा यसका विविध पाटोकै रूपमा यहाँले चर्चा गरिराख्नु भएको थियो।
हो
जस्तो कामोत्सव भन्दै गर्दाखेरि फेरि यो अनियन्त्रित त होइन होला, यसलाई पनि अहिले आजको हाम्रो समाजले एउटै परिधि राखेको छ, ऐन कानुनहरू पनि एउटै परिधि छ।
हो,
त्यो सांस्कृतिक रूपमा र यहाँले अध्ययन गर्दै गर्दाखेरि पनि सीमितता चाहिँ के के हो फेरि?
यसको चाहिँ दायरा छ, जस्तो चाहिँ त्यो सही पात्र हुनुपर्छ, सही समय हुनुपर्छ, यसको विधानहरू छ। त्यो चाहिँ काम वासनामा प्रवेश गर्नु अगाडि पनि विधानहरू छ। त्यो चाहिँ बुझिसकेपछि त्यसभित्र चाहिँ यसले चाहिँ यो प्रकृतिलाई निरन्तरता दिने अभिप्राय हो नि त। काम वासनाले युक्त भएर होइन कि यो चाहिँ कर्तव्यभित्र पर्ने कुरा भयो नि त यो। त्यसैले यसलाई कर्तव्यभित्र राखेर नै त हो त चराचर जगतलाई निरन्तरता दिनको लागि जब चाहिँ काम भस्ममा बसेर चाहिँ शिवजीले योग निन्द्रामा योगासनमा बसिरहनु भएको थियो नि, काम भस्म भनेको कस्तो भनेदेखि यो सम्पूर्ण इन्द्रियहरूलाई मुठीभित्र राखेर कुनै इन्द्रियजन्य कुराहरू आफ्नो नियन्त्रणमा राखेर योगासनमा बसिरहेको बेलामा चराचर जगत त ठप्प भयो। अब काम वासनाले कसैलाई पनि नछुने भयो, यो सृष्टिलाई नै नछुने भयो। भनेपछि यसमा काम सम्पूर्ण देवी देवताले आह्वान गरेपछि कामदेव स्वयंले चाहिँ काम बाणले हानेर काम अस्त्रले हानेर चाहिँ शिवजीमा चाहिँ काम भावना जागृत गरेको यो वसन्त ऋतुकै नै सुरुवात गरेको कामदेवले मानिन्छ के यो ऋतुमा यो भावना जागृत होस् भनेर कामदेवले सुरुवात गरेको मानिन्छ वसन्त ऋतुको चाहिँ। अनि शिवजीलाई पनि त्यो कुराले छुयो, छुइसकेपछि तर हो दमन उत्सव पनि यसलाई चाहिँ, किनभने यो यसमै जोडिन्छ।
यो दमन उत्सवको रूपमा पनि तपाईँले त्यसको पनि चर्चा
यो चाहिँ दमनोत्सव किन भनेको भनेदेखि चाहिँ यसरी जब कामदेवले शिवजीलाई काम अस्त्रले हानिसकेपछि शिवजीको तेस्रो नेत्र खोलेर कामदेव भस्म भए, भस्म खरानीमा परिवर्तन भइसकेपछि उनकी पत्नी रति देवीले साह्रै नै बिलौना गरिन्। देवताहरूको आह्वानमा नै उहाँले चाहिँ काम वासनालाई चाहिँ जागृत गरेर चराचर सृष्टिमा चाहिँ काम वासना ठप्प भएको बेलामा, शिवजी ठप्प भएपछि सबै ठप्प भएको बेलामा चाहिँ लोक कल्याणको लागि यो कार्य गरेकोमा मेरो पति यस्तो भयो भनेर उनले बिलौना अलौना गाइसकेपछि अनि शिवजीले भस्म भएको कुरा त अब फेरि बन्दैन, त्यस कारणले चाहिँ यो भस्मलाई चाहिँ मैले जागृत गरेँ तर अनङ्ग, त्यसैले अनङ्गोत्सव पनि भनिन्छ यसलाई, अनङ्गोत्सव। अनि दमनोत्सव भने जस्तै अनङ्गोत्सव पनि भनिन्छ, किनभने अङ्ग बिनाको कामदेवलाई जागृत गरिदिनु भयो शिवजीले, उनको त अङ्ग थिएन। अनि त्यो खुसियालीमा पनि यो पर्वको सुरुवात भएको मानिन्छ। यही सिलसिलामा दमनोत्सव भनेको चाहिँ के हो भनेदेखि त्यो जुन भस्म भयो नि, त्यो भस्मबाट दमन फुलको उत्पत्ति भएको मानिन्छ के, दमन नामको फुलको उत्पत्ति भयो। अनि त्यो फुलको उत्पत्ति भइसकेपछि त्यो फुल त्यसरी चाहिँ त्यो भस्मबाट उत्पत्ति भयो। अनि त्यसपछि आएर उता रतिको पसिनाबाट चाहिँ रति पुष्पको उत्पत्ति भयो। अनि यो दमन पुष्प र रति पुष्पलाई राखेर यो तान्त्रिकहरूले वर्षमा एकचोटि आगम पूजा गर्ने क्रममा चाहिँ त्यो रति पुष्प र दमन पुष्प, त्यो रति पुष्पलाई चाहिँ मुसुवा पनि भनिन्छ, यहाँ पाइन्छ, काठमाडौँमा पनि पाइन्छ, यो अरू बेलामा पनि यसको प्रयोग हुन्छ। त्यो दुईटालाई राखेर फेरि वर्षमा एकचोटि तान्त्रिकहरूले पूजा गर्छन् यो दमन पुष्प र रति पुष्पलाई चाहिँ मुसुवालाई राखेर।
त्यो अहिले नेपालमै पनि
छ, नेपालमा छ, त्यही र त म भनिरहेको छु त, नेपालमा यो पनि छ। यी सबै कुराहरू ओझेलमा परिरहेछन् के, गर्नेले गरिरहेछन्, यो छँदैछ यो तन्त्रतिर, यो चाहिँ यो वर्षमा एकचोटि यसको पूजा गरिन्छ, यो रति पुष्प र चाहिँ दमन।
यो कहाँ कुन समुदायले गर्छ?
यो चाहिँ तान्त्रिकहरूको समुदायहरूले गर्छ। यो चाहिँ जो चाहिँ तान्त्रिक विधिबाट पूजा गरिरहेको हुन्छ नि, बौद्ध धर्मावलम्बीहरूले पनि तान्त्रिक विधिबाट, हिन्दू सनातनीहरूले पनि, शाक्त धर्मावलम्बीहरूले, शैव धर्मावलम्बीहरूले भित्रभित्र तान्त्रिक पद्धतिबाट पूजा गरिरहेका हुन्छन्। विभिन्न तपाईँ मन्दिरमा जानुभयो भनेदेखि चाहिँ गोप्य रूपमा जहाँ पूजा हुन्छ नि, गोप्य देवी देवताहरू राखिन्छ नि, त्यस्ता ठाउँहरूमा चाहिँ जुन चाहिँ तान्त्रिक पद्धतिबाट गोप्य विधानबाट पूजा गरिन्छ, हामीले देख्न पाउँदैनौँ त्यो। त्यो बेलामा चाहिँ त्यो अवसरमा चाहिँ उनीहरूले यो चाहिँ वर्षमा एकचोटि मिलाएर, समय मिलाएर यो चाहिँ दमन पुष्प र चाहिँ रति पुष्पलाई चाहिँ मिलाएर राखेर सँगै पूजा गर्नुपर्छ। यो पद्धति पनि छँदैछ। त्यसैले यो चाहिँ दमन उत्सव भनेको चाहिँ यही तिनै कामदेव चाहिँ दमन पुष्पको रूपमा परिवर्तित भए भस्मबाट भन्ने आधारमा चाहिँ दमन उत्सव भनेको हो।
अब अर्को चाहिँ जस्तो यो बैरी भावलाई चाहिँ सकाउने र एक आपसमा त्यो मेलमिलापको र सद्भावको, यो पनि यहाँले अगाडि भने त्यसकै निरन्तरता हो कि यसको अलिक फरक खालको विश्लेषण छ?
हो, फरक छैन, यसैको हो। किनभने मैत्री भाव यो चाहिँ होली पर्वको एउटा चाहिँ आशय के हो भनेदेखि समाजमा पनि मैत्री भाव पनि होस्, यो कामकला मात्रै होइन, मैत्री भाव, समाजमा मित्रतापूर्ण भाव। त्यसकारणले त यस्तो मित्रतापूर्ण भावमा पनि यो समयमा चाहिँ सानोले ठुलालाई त्यो रङ्ग लगाइदिन्छन् नि, नियमपूर्वक गर्ने हो भने त्यो हो कि सानोले चाहिँ ठुलोलाई, जस्तो दसैँमा ठुलोले सानोलाई गर्यो भनेपछि हेर्नुहोस् न यहाँ कसरी मिलाउन खोजिरहेछ, सानोले ठुलोलाई लगाइदिने हो।
सानो।
हुन त लाउन त ऊ ठुलोको घरमा जान्छ, तर ठुलोले उसलाई लगाइदिँदैन, सानोले ठुलोलाई लगाइदिनुपर्छ। यसमा सुरुवात त्यसरी गर्नुपर्छ, अनि फेरि ठुलोले सानोलाई लगाइदिन्छ। यसरी चाहिँ यो समाजमा मैत्रीपूर्ण भाव, छरछिमेकमा खेल्न जाने यो हो। यो मैत्रीपूर्ण भावलाई पनि जागृत गर्ने नै अभिप्राय हो।
अर्थ चाहिँ के र? जस्तो ठुलोले सानोलाई लगाइदिँदा त आशीर्वादको रूपमा, सानोले ठुलोलाई चाहिँ
लगाइदिनु चाहिँ एउटा मैत्रीपूर्ण भावमा सानो पनि ठुलो नै हो, ठुलो मात्रै ठुलो होइन कि सानो पनि ठुलो नै हो। यो चाहिँ समभाव राखेको, यो समभाव एउटा चाडले ठुलोबाट सानोमा लाउनु भन्यो, अर्को चाडले सानोबाट ठुलोमा लाउनु भन्यो। अनि यही चाडभित्र अरू धेरै सन्देश दिने क्रममा चाहिँ यो ढुन्डीका नाम गरेको राक्षसीलाई मार्नको लागि बालकहरूको प्रयोग भएको छ कि बालकहरूले हाहा who गर्दै कराउँदै ठाउँ ठाउँमा आगो बाल्दै जाँदाखेरि ढुन्डीका नाम गरेकी राक्षसले चाहिँ यो त्रेतायुगमा चाहिँ त्यो समाजमा साह्रै दुःख दिएर बच्चाहरूलाई हरण गर्ने, दुःख दिने, खाइदिने, लुकाउने आदि इत्यादि गरेको हुँदा बच्चाहरूले नै चाहिँ त्यो ढुन्डीका नाम गरेको राक्षसलाई चाहिँ दमन गर्न सक्छन् कि हाहा हु आवाज निकालेर ठाउँ ठाउँमा आगो बालेर यसरी हिँडिसकेपछि त्यो ढुन्डीका नाम गरेको राक्षस तर्सिएर दुःख दिइनन् भनेको छ। यसमा यो कथा किन जोडियो भने बच्चाहरू पनि शक्तिशाली हुन्छन्, ठुलाले मात्रै होइन। ढुन्डीका नाम गरेकी राक्षसलाई बच्चाहरूले तह लगाए, त्यसपछि दुःख दिएनन्। पुतना पनि यही घटनामा आउँछ। पुतनालाई त बालक, एकदम नाबालक, दुधै बालक कृष्णले मारेको हो नि त। त्यो सम्झनामा पनि यो होली पर्वको सुरुवात भएको मानिन्छ कि
अर्को चाहिँ जस्तो तराई र पहाडमा फरक फरक दिन यो मनाउने छ नि, यो चाहिँ कसरी?
हो। हो, यो फागु पूर्णिमालाई महत्त्व दिएर मानेको फागु भयो। होलिकाको दहन भइसकेपछि त्यसलाई चाहिँ त्यसलाई महत्त्व दिएर त्यस खुसियालीमा, होलिकाको दहन भइसकेपछिको खुसियालीमा पूर्णिमाको भोलिपल्ट मनाइने चाहिँ तराईमा भयो। त्यो चाहिँ अनि त्यो चाहिँ भयो होली, त्यो चाहिँ दुई दिन अर्को दिन भयो। हुन त त्यहाँ पनि लामो समयदेखि मनाइन्छ, तर प्रमुख दिन चाहिँ त्यो भोलिपल्ट भयो। र फागु पूर्णिमालाई चाहिँ एउटा व्रत तीर्थ धर्मसँग जोडेर फागु राग गाइन्छ, त्यो धर्मसँग जोडियो त्यहाँ फेरि। यसमा रामायणका पात्रहरूको त्यहाँ भजन गरिन्छ, हनुमानका वीरताको गाथाहरू गाइन्छ, चिर गाथा भनिन्छ त्यसलाई। त्यो हनुमान ढोकामा चिर गाइराखिएको छ। बसन्त पञ्चमीमा यो सुरु भयो। अनि त्यसपछि आएर चाहिँ यो अष्टमीको दिनदेखि अष्टमीको दिनमा त्यहाँ चिर गाडेको हो कि त्यहाँनिर पनि यो चिरको रागहरू गाइन्छ। यसमा चाहिँ वीर गाथाहरू, रामायणका वीरगाथाहरू, हनुमानको वीरगाथाहरू, यो धार्मिक प्रवृत्तिको भयो कि यतातिर चाहिँ फेरि। अनि अर्कोतिर फेरि यो मनोरञ्जनको प्रवृत्तिको अर्को भयो। अब तराईमा हुने चाहिँ उता भारतीय प्रभाव पनि छ, एउटै बेल्टको रूपमा, जस्तो चाहिँ उत्तर भारततिर भयो, बङ्गालको क्षेत्रबाट एउटै बेल्ट भएर एकै किसिमले मनाइन्छ। त्यहाँ चाहिँ रङ्गहरू बढी प्रयोग गर्ने र होलिका दहनलाई प्राथमिकता दिएर मनाइएको भयो तराईमा चाहिँ। यता चाहिँ धार्मिक भाग बढी भयो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले आजको दिनमा यो दिनलाई चाहिँ कसरी सम्झिनुपर्छ अथवा यहाँको सन्देश चाहिँ युवा पुस्ताले होली, फागु पूर्णिमा भनेर वसन्त उत्सव भनेर बुझ्दै गर्दाखेरि चाहिँ यस पछाडिको दर्शन हामीले त्यो अबिर दल्दै गर्दाखेरि वा पानी छ्यापाछ्याप गर्दै गर्दाखेरि त्यो पछाडि चाहिँ यसको भाव चाहिँ यो है, यसको अर्थ चाहिँ यो है भनेर कसरी बुझ्नुपर्छ नयाँ पुस्ताले अन्तिममा?
हो, कसरी बुझ्नु हो, नयाँ पुस्ताले कसरी बुझ्नुपर्छ भने मान्छेको जीवन निरस मात्रै छैन, दुखी नहुनु जीवनमा, समयको चक्र घुमि नै रहन्छ। यो ऋतु यति सुन्दर ऋतु छ, यति राम्रो ऋतु छ, यो ऋतुमा हामी खुसियाली मनाउँ, रमाइलो गरौँ, तर आफ्नो दायरालाई नबिर्सौँ। आफ्नो दायराभित्र रहेर मनोरञ्जन गर्नकै लागि यो पर्व मनाइएको हो। र खुसी र उत्साह, उमङ्ग र यसभित्र चाहिँ असाध्यै चाहिँ ऊर्जा भर्नको लागि यो पर्व मनाउने हो। र यसभित्र अनुशासन हुनुपर्छ, दायरा फोहोर चिज छ्यापाछाप गर्नु भएन, प्राकृतिक वस्तुहरूलाई प्रयोग गर्नु पर्यो, फुल पानी रङ्ग नै प्रयोग गर्ने हो, त्यसमा फोहोर मैला मिलाउनु भएन। अझ हामीले सक्छौँ भने चूर्णहरूको जस्तो चाहिँ रुखको बोक्रा, फुलका थुँगाहरू र शुद्ध राम्रो पानीले नै छेपाछेप गरेर चाहिँ एकअर्कामा हामी मनाउँ। सानो ठुलो यसमा के कोही पनि छैन र एकअर्कामा साथीभाइमा पनि सद्भाव बाँड्ने हो यो। आफ्नो इष्टमित्र छरछिमेक साथीभाइ सबैमा सम्मिलित भएर सबैमा एकअर्कामा घुलमिल भएर चाहिँ यो पर्वलाई मनाउनुपर्छ। र यसले चाहिँ हाम्रो जीवनमा उत्साह, निराशालाई स्थान छैन आजको दिनमा। आजको दिनदेखि नै हाम्रो मनमा उत्साह भरौँ, उमङ्ग भरौँ। ऋतुले पनि हामीलाई साथ दिएछ, प्रकृतिले पनि हामीलाई यसको लागि चाहिँ सचेत गराइरहेछ र जागृत गराइरहेछ। त्यो हिसाबले हामी अनुशासनमा रहेर धर्म, अर्थ, काम र मोक्ष चारवटा चिज हिन्दू सनातनीहरूले दिएका चिज छन्, ती चिजलाई अवलम्बन गर्नु मध्येमा एकदम महत्त्वपूर्ण काम पनि एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसलाई पनि जागृत गर्ने समय हुँदो रहेछ र अनुशासनमा रहेर मात्रै यी चिजहरूको धारण गर्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ हामीले सन्देश बुझ्नु पर्यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद र सम्पूर्ण दर्शक वृन्दहरूलाई चाहिँ यो होलीको शुभकामना दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।